Okay, so Raw before Royal Rumble आज सकिसक्यो। एजे स्टाइल्स, सीएम पंक, गुन्थरको सेगमेन्ट, भिजनहरूको मेम्बरहरू सबैजना थिए सोमा। च्याम्पियनसिप अन the लाइनवाला म्याच पनि थियो, त्यो पनि पिएलईमा हुनुपर्ने म्याच आजकै रमा थियो, एजे स्टाइल्स भर्सेस सीएम पंकको। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So सुरु हुन्छ एजे स्टाइल्सको थिम सङबाट। क्राउडले डेन्जर रियाक्सन दिन्छ। रिङमा आइसकेपछि "Welcome to Monday Night Raw" भन्छ। त्यसपछि उसले एकजना छ ब्याक स्टेजमा जसले मेरो करियर यही रोयल रम्बलमै एन्ड हुन्छ भन्ने कुरा सोचिरहेको रहेछ, जुन मैले सक्सेस हुन दिँदैन भनेर भन्छ। हुन त मैले अलरेडी भनिसकेको छु कि 2026मा म रिटायर हुन्छु भनेर, तर त्यो रोयल रम्बल हुँदैन भनेर भन्छ। त्यसपछि क्राउडहरूले त्यही अनुसारको रियाक्सन दिन्छ। जोन सिनाको थियो इयर 2025, उसले होल इयर लियो रिटायरमेन्टको लागि। सो त्यस्तै गरी मैले पनि 2026 मेरो लागि हुनेछ भनेर भन्छ। अनि लास्टमा "I wanna be champion one more time" भन्छ। त्यसपछि क्राउडले फेरि खतरा रियाक्सन दिन्छ। अनि "Gunther is good but he is not phenomenal" भनेर भन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ सीएम पंकको। यो थिम सङ सुन्नासाथ मेरो पनि मनमा क्या आनन्द आयो भनेपछि। एनिवे, सो सीएम पंक रिङमा आइसकेपछि मैले यसलाई 20 वर्षभन्दा पनि धेरै अगाडि चिनिसकेको छु। हामी फ्रेन्ड्स भयौँ, हामी एनिमी भयौँ, तर अहिले आएर हाम्रो सबै टर्म्सहरू सेटल भइसकेको छ भनेर सोध्छ एजे स्टाइल्सलाई। अनि त्यसपछि एजे स्टाइल्सले तैँले अहिले चाहिँ के गरिरहेको छस्, तैँले गुन्थरसँग चाहिँ किन म्याच गरिस्, त्यो पनि करियर अन the लाइनवाला म्याच किन अफिसियल गराइस् भनेर भन्छ। यदि केही गरी तेरो अनुसारले तैँले त्यो म्याच हार्ने भयो भने तेरो होल यो करियरवाला जुन यो इयर छ त्यो सबै बर्बाद हुनेवाला छ, तैँले बरु त्यो करियर अन the लाइनवाला नगर्नुपर्ने हो स्टिपुलेसन भन्ने टाइपको कुरा गर्छ। त्यसपछि एजे स्टाइल्सले सो तैँले भन्नुको मतलब मैले गुन्थरलाई बिट गर्न सक्दैन भनेर भन्छ होइन। त्यसपछि सीएम पंकले होइन होइन, मैले चाहिँ त्यो भन्न खोजेको होइन, I know तैँले गुन्थरलाई बिट पनि गर्न सक्छस्, हामीले लास्ट टाइम गुन्थरको ह्यान्ड रेज गरेको देखाएको थियौँ तँसँग म्याच हुने बेला, त्यो कुरा पनि भुल्नु हुँदैन भनेर भन्छ। तर यदि गुन्थरले जित्यो भने केही न केही गरेर रोयल रम्बलमा सीएम पंक भर्सेस एजे स्टाइलको च्याम्पियनसिपवाला म्याच जुन कि तैँले सपना देखिरहेको छस् त्यो सपना नै हुने भयो भन्ने टाइपको कुरा गर्छ, किनभने त्यसपछि त अब त्यो रिटायर हुनुपर्छ नि त। एजे स्टाइल्सले हुन त तैँले यो कुरा सबै नर्मल्ली भनेको होला, तर मलाई हल्का डिसरेस्पेक्ट फिल भयो भनेर भन्छ होइन। "I know I can beat Gunther and I can beat you" भनेर भनिदिन्छ। सीएम पंकले if गुन्थरले जित्यो भने त्यो प्रुफ तैँले कहिले गर्न सक्दैनस् कि तैँले मलाई बिट गर्न सक्छस् भनेर, त्यसो भए के गर्ने त भनेर भन्छ फेरि पनि होइन। अनि सीएम पंकले मैले नोभेम्बर 1मा जितेको थिएँ यो च्याम्पियनसिप, त्यसपछि मैले सबैलाई भनिसकेको थिएँ कि म फाइटिङ च्याम्पियन बन्ने छु भनेर भन्छ। आजै म्याच गर्ने तर च्याम्पियनसिप अन the लाइनवाला भनेर भन्छ, जुन कि क्राउडलाई पनि त्यही चाहिएको थियो। नभन्दै आजको मेन इभेन्टमा AJ Styles versus CM Punk for the WWE World Heavyweight च्याम्पियनसिपको लागि म्याच अफिसियल पनि हुन्छ। हातापाईहरू केही पनि भएन, किनभने दुवैजना फेस सुपरस्टारहरू थिए। ओभरअल सेगमेन्ट चाहिँ जे होस् हेर्नलाई रमाइलो लाग्यो है मलाई। त्यसपछि आउँछ six women tag team match, Stephanie Vaquer, Iyo Sky and Rhea Ripley versus Raquel Rodriguez, Roxanne and Liv मोर्गनको बिचमा। अब यिनीहरूको हिस्ट्री त सबैलाई थाहा नै छ। यतापट्टि स्टेफनी भाकेर र रकेलको फ्युड चलिरहेछ, अर्को साइडमा ट्याग टिमवाला फ्युड चलिरहेछ। सो म्याचको कुरा गर्नुपर्दा क्विकली स्टार्ट हुन्छ। इयो स्काई र रक्जेनले स्टार्ट गर्छन् म्याच। सुरुमा फेस टिमहरूले अपर ह्यान्ड लिन्छ। स्टेफनी भाकेरले एउटा पोइन्टमा डेभिल किस हानिदिइ पनि सकेको हुन्छ लिभ मोर्गनलाई, तर रकेल रोड्रिगेज आएर अट्याक गरिदिन्छ। सो त्यो हुन पाउँदैन। रिङ साइडमा चुल गरेर इयो स्काई र रिया रिप्लीलाई अट्याक गरिदिन्छ, त्यो भएर ट्याग पनि हुन पाउँदैन अलिकति टाइमसम्म। इयो स्काईलाई हट ट्याग हुन्छ, सबैजनालाई सम्हालिदिन्छ। रक्जेनलाई क्या दामी ड्रप किक हान्छ होइन, त्यो चाहिँ दामी लागेको थियो। लिभ मोर्गन र रक्जेन मिलेर डबल टिम वर्क गरेर कोड ब्रेकर हानिदिन्छ, त्यसमा किक आउट गर्छ इयो स्काईले। त्यसपछि रिया रिप्लीलाई पनि हट ट्याग हुन्छ, त्यसमा क्राउडले क्या डेन्जर रियाक्सन दिन्छ होइन, सबैलाई अट्याक गर्छ। लिभ मोर्गनलाई रेजर एज रकेलको माथि हानिदिन्छ, त्यो चाहिँ क्या दामी स्पट थियो। पप रक्सलाई काउन्टर गरेर बिग नी पनि हानिदिन्छ, त्यो वाला स्पट पनि दामी थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि एकअर्काको मुभहरू हान्छन् होइन। रिङ साइडमा स्टेफनी भाकेरले क्रस बडी हानिदिन्छ रकेल रोड्रिगेजलाई, लिभ मोर्गनले रिया रिप्लीलाई फिनिसर हान्ने बेला रक्जेनले पनि ट्याग लिइसकेको हुन्छ। अनि डबल टिम वर्क गरेर फेरि त्यही कोड ब्रेकर अगाडि हानेको जस्तै गरी हान्न लाउँछन्, तर यो पटक रिया रिप्लीले होल्ड गरेर राख्छ, इयो स्काईले ड्रप किक हान्छ लिभ मोर्गनलाई, अनि रक्जेनलाई रिप टाइड हानेर यो म्याच फेस टिमहरूले जित्छन्। म्याच ओभरअल हेर्नलाई रमाइलो थियो। त्यसपछि आउँछ एउटा सानो ब्याक स्टेज सेगमेन्ट फिन ब्यालर र सीएम पंकको। लास्ट विकको मन्डे नाइट रमा भएको म्याचको बारेमा कुरा गर्छ होइन। फिन ब्यालरले पनि हल्का हुन्छ नि एप्रिसिएसन देखाउँछ, one of the best match थियो मेरो त्यो करियरमा जुन कि तैँले दिस्, त्यसको लागि thank you भनेर भन्छ। अनि सिएम पङ्कले पनि राम्रै कुरा गर्छ, सुरुमा म बेस्ट अफ ओल्ड हुँदैन जब मैले बेस्ट त जस्तोसँग जित्दैन भनेर भन्छ। I know तँलाई अब फेरि अर्को सर्ट पनि चाहिरहेको छ यो टाइटलको लागि, त्यसको लागि सुरुमा तैँले जजमेन्ट डे छोड्नुपर्छ भनेर भन्छ होइन। त्यो बेला चाहिँ खै मलाई किन हाँसो लागिसकेको थियो। जबसम्म डर्टी डम जस्तो गार्बेजहरूसँग त सँगै बस्छस् तबसम्म केही पनि हुनेवाला छैन तेरो भनेर भन्छ। सो तँलाई यदि सर्ट चाहिएको छ भनेपछि सुरुमा रोयल रम्बल जित, अनि त्यसपछि त तैँले त्यो अपर्च्युनिटी पाइहाल्छस् भनेर गुड गरेर त्यहाँबाट जान्छ। अनि फिन ब्यालरको पनि त्यो एङ्गल अलिकति हुन्छ नि फेस हुन्छ कि जस्तो पनि देखाइरहेको थियो। अब यो फेस हुन्छ कि हिले कन्टिन्यू गर्छ त्यो मेन इभेन्टमै थाहा हुन्छ, त्यो कुरा चाहिँ त्यही बेला गरौँला। त्यसपछि आउँछ भिजनको सेगमेन्ट। पल हेमन, Bronson Reed, Austin Theory, Bron Breakker, Logan Paul सबैजना आउँछन् रिङमा। लेडिज एन्ड जेन्टलमेन भन्न लाउँछ पल हेमनले, क्राउडले डेन्जर बु गर्छ, उसलाई के भन्नै दिन्न। त्यसपछि पल हेमनले क्राउडलाई नै सर्ट्स लिएर अब तिमीहरूले बु नगर, म फेरि पनि काउन्ट गर्छु 3 2 1 भनेर फेरि लेडिज एन्ड जेन्टलमेन भन्छ। त्यसपछि पनि झन् डेन्जर बु पाउँछ होइन। त्यो देख्दा चाहिँ अलिकति हाँसो लाग्यो। त्यसपछि त्यो सबैलाई इन्ट्रोड्युस गर्छ, ब्रन्सन रिडलाई अब ट्राइबल चिफलाई धेरै पटक जितिसकेको छ भनेर भन्छ, ब्रन ब्रेकरको पनि भन्छ, अनि यतापट्टि लोगन पललाई पनि हुन्छ नि मेगा स्टार भनेर भन्छ, अस्टिन थ्योरीलाई पनि भन्छ। अब यो अस्टिन थ्योरीको क्यारेक्टर होइन भिजनमा हुनु नहुनु मलाई एउटै लागिरहेको छ। यो सुरुमा चाहिँ त्यस्तो पुरै हाइप गऱ्यो होइन, अब अहिले आएर मलाई चाहिँ त्यस्तो खासै फिलै लागेको छैन कि अस्टिन थ्योरी नभयो भने पनि यो भिजनमा केही अफेक्ट गर्छ भनेर। एनिवे, अनि त्यसपछि लास्ट टाइम जुन एडम पियर्स र ब्रन ब्रेकरको बिचमा हातापाई भयो त्यसको बारेमा क्लिपहरू देखाउँदै सुरुमा हात एडम पियर्सले हालेको थियो, त्यो भएर गल्ती एडम पियर्सकै हुन्छ भनेर भन्छ। त्यसपछि लास्ट विकको मन्डे नाइट रमा एडम पियर्सले जब ब्रास नकल निकाल्यो त्यसपछि उसले जानी जानी रेमेस्ट्रियोलाई पास गरेको जस्तै गरी राख्यो भनेर त्यहीवाला क्लिप पनि देखाउँछ, जहाँ कि रेमेस्ट्रियोले अस्टिन थ्योरीलाई हानेर अनि पेन्टाले पिन गरेर जित्या हुन्छ नि त त्यो म्याच। अनि त्यही कुरा गरेर पनि एडम पियर्सलाई नै सबै कुराको गल्ती यसैको हो भन्ने टाइपकोले देखाउँछ। अनि त्यसपछि एडम पियर्सलाई बोलाउँछ, आउँछ पनि एडम पियर्स, सुरुमा ब्रन ब्रेकरलाई सरी भन्छ होइन, अनि रोयल रम्बलमा इन्भल्भ पनि गरिदिन्छ ब्रन ब्रेकरलाई। त्यसको साथसाथै भिजनको सबै मेम्बरहरूलाई पनि हालिदिन्छ रोयल रम्बलमा। अब यो कुरा सुन्न साथ मलाई चाहिँ के लाग्यो भनेपछि मेबी के थाहा अब केही न केही चुल गरेर यो भिजन टिमलाई फुटाउने ट्राई पनि गर्न सकेको हुन्छ एडम पियर्सले होइन, किनभने रोयल रम्बलमा त कोही पनि साथी हुँदैन नि त, जित्ने त त्यो विनर त एउटै हुने हो, अनि त्यो भएर पनि होला सायद। अनि यही कुरा कोरी ग्रेभ्सले पनि रिङ साइडबाट त्यो कमेन्ट्री टेबलबाट भनिरहेको हुन्छ होइन, त्यो ठ्याक्कै मिलिरहेको थियो कुराहरू। अनि जाँदा जाँदै अस्टिन थ्योरीलाई ल अब मेरै गल्ती रहेछ, त्यो भएर तँलाई मैले रिम्याच दिन्छु रेमेस्ट्रियोसँग भनेर त्यहाँबाट चलिदिन्छ। अनि त्यसको लगातारै रेमेस्ट्रियो भर्सेस अस्टिन थ्योरीको म्याच सुरु हुन्छ। रिङ साइडमा त्यही भिजनको मेम्बरहरू हुन्छ, अनि रेमेस्ट्रियोको साइडतिर चाहिँ ड्रागन ली र पेन्टाहरू पनि हुन्छ। ओभरअल म्याच दामी नै थियो। म्याचभरिमा मलाई हाँसो लागेको कुरा भनेको लोगन पल र ब्रन्सन रिडलाई त्यो सानोमा केटाकेटीहरूलाई प्याटो टाउकोमा हान्छ नि त्यस्तै गरी जिस्काउँदै हिँडिरहेको थियो होइन, त्यो चाहिँ एकदमै हाँसो लागिरहेको थियो। अब ब्रन ब्रेकरलाई त त्यस्तो गर्न सक्दैनन्, उसको क्यारेक्टर त त्यस्तो छैन, त्यो भएर चाहिँ जेस हुन्छ नि दुवैजनाले त्यस्तो गरिरहेको थिए। अनि लास्टमा रिङ साइडमा पुरै कियोस चल्छ होइन, लोगन पल र ब्रन्सन रिडहरूले अपर ह्यान्ड लिइसकेका हुन्छ, त्यो देखेर रेमेस्ट्रियो हल्का डिस्ट्र्याक्ट हुन्छ, लोगन पलले इन्टरप्ट गर्छ, त्यसपछि रिङबाट भित्र जान लाउँछ, अस्टिन थ्योरीले स्टम्प हानेर यो म्याच जित्छ। म्याचपछि ब्रन ब्रेकर आएर अट्याक गर्छ, ड्रागन लीलाई स्पेयर हान्छ, पेन्टालाई दुई पटक स्पेयर हान्छ रनिङवाला, त्यसपछि सुनामी पनि खान्छ ब्रन्सन रिडको, अनि लास्टमा भिजनको सबै मेम्बरहरूले स्ट्यान्ड टल गर्छ। अब यिनीहरूको यो स्टोरी लाइन पनि अब सेथ रोलिन्स आयो भने त्यसैबाट कन्टिन्यू हुन्छ। यता सिएम पङ्कसँगलाई चाहिँ अहिले होल्डमा राखेको जस्तो लाग्यो मलाई, अनि होल्डमा राखेको जस्तो लागेको थियो मलाई अहिले, तर मेन इभेन्टमा चाहिँ कन्फर्म पनि हुन्छ त्यो कुरा। अहिलेलाई चाहिँ यिनीहरूले यो रोयल रम्बलमा फोकस गरेर त्यसपछि चाहिँ अब फर्दर स्टोरी लाइन बिल्डअप गर्ने प्लानतिर गइरहेछ जस्तो लाग्यो है मलाई डब्लुडब्लुईले। त्यसपछि आउँछ माइकल कोल र गुन्थरको इन्टरभ्यूवाला सेगमेन्ट। सुरुमा माइकल कोलले सोध्छ तैँले रिम्याच मात्र नगरेर किन करियर अन the लाइनवाला त्यो सिचुएसन राखिस् तैँले एजे स्टाइल्सको म्याचसँग भनेर भन्छ। त्यसपछि गुन्थरले मैले केही पाउने नै थिएन, अब मलाई पनि त केही फाइदा हुनु पऱ्यो नि त, मैले अलरेडी बिट गरिसकेको छु एजे स्टाइल्सलाई भनेर सोध्छ होइन। सो त्यो भएर पनि यदि त्यो करियर अन the line भयो भने मैले त्यसलाई बिट गर्छु रोयल रम्बलमा अनि त्यसलाई पनि रिटायर गरिदिन्छु भनेर भन्छ। म थाकिसकेँ सबै ओल्ड टाइमर्सहरूलाई देखेर, उनीहरू आउँछ ओभर स्टे गर्छ, त्यसपछि एकपछि एक अपर्च्युनिटीहरू लग्छ, मुभमेन्ट्सहरू लग्छ, जुन मेरो हुनुपर्ने थियो त्यो सबै मुभमेन्ट्सहरू भनेर भन्छ। गोल्डबर्गले पनि त्यस्तै गर्यो, मैले त्यसलाई रिटायर गरिदिइसकेँ, जोन सिनाले पनि त्यस्तै गरिरहेको थियो, एउटा होल इयरसम्म गऱ्यो उसले, मैले पनि त्यसलाई रिटायर गरिदिइसकेँ, अझ उसले त ट्याप आउट पनि गरेको थियो भनेर भन्छ। अब पालो छ एजे स्टाइल्सको भन्दा भन्दै माइकल कोललाई पनि धम्की दिन्छ होइन, तँ पनि त्यही ओल्ड टाइमर्सवाला क्याटेगोरीमा पर्छस् होइन, मैले अहिले चाहेँ भने तँ अहिले बसिरहेको चेयरलाई यसो पुस गरेर तँलाई रिटायर पनि गरिदिन सक्छु भनेर भन्छ। अनि त्यो बेला चाहिँ माइकल कोलको एक्सप्रेसन हेर्ने लायकको भएको थियो, तर मैले त्यस्तो गर्दैन किनभने एजे स्टाइल्स र मेरो म्याचमा रोयल रम्बलमा म नै विनर भएको तैँले हेर्नुपर्नेछ भनेर भन्छ। जस ओभरअल हुन्छ नि गुन्थरको क्यारेक्टर त्यो प्ले देखेर अथवा कोहीसँग कुनै कुराको सेगमेन्ट देखेर, प्रोमो भयो, इभन रेस्लिङ वाइज भयो, एकदमै रियल जस्तो लाग्छ होइन। मलाई चाहिँ खै किन किन गुन्थरको हुन्छ नि त्यो ओभरअल क्यारेक्टरै मलाई मनपर्छ। अब खै के थाहा एजे स्टाइल्स साँच्चैकै रिटायर हुने हो कि के हुने हो, त्यो चाहिँ अब प्रेडिक्सन भिडियोमै कुरा गरौँला। त्यसपछि फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ एडम पियर्स र फिन ब्यालरको। एडम पियर्सले कोहीसँग कलमा कुरा गरेर सबै कुराहरू कन्ट्रोलमा छ भनेर भन्छ। अब उसको त्यो रियाक्सनहरू हेरेर ट्रिपल एच त हुँदै हुँदैन। अब या त त्यो सेथ रोलिन्स हुनसक्छ या त त्यो भिन्स म्याकम्यान हुनसक्छ। अब हुन त मैले धेरै एक्सपेक्ट गरेको छु, अब त्यसको बारेमा चाहिँ धेरै कुरा नगरौँ किनभने डब्लुडब्लुईले जहिले पनि यो यस्तो यस्तो एङ्गल देखाएर लास्टमा बिर्सिने ऊ गर्छ। सो एनिवे फिन ब्यालर आउँछ, फिन ब्यालर आइसकेपछि मलाई रोयल रम्बलमा राख भनेर भन्छ। अनि एडम पियर्सले त्यो स्पट त सबै फुल भइसक्यो भनेर भन्छ। अनि फिन ब्यालरले म नहुँदै रोयल रम्बल कहिले पनि कम्प्लिट हुँदैन भनेर चलिदिन्छ त्यहाँबाट। त्यसपछि लिभ मोर्गन हुन्छ त्यहाँ। अनि सिएम पङ्क र तेरो बिचमा के चलिरहेछ, सिएम पङ्कले तँलाई तेरै होम टाउनमा जित्यो, अझ झन् त उल्टै उसैलाई thank you भनेर आइज भनेर भन्छ। I know तँलाई सिएम पङ्कले जजमेन्ट डेहरूसँग टाढा बस भनेर भने होला, तर एउटा कुरा याद गरिरह कि जजमेन्ट डे नै तेरो फ्यामिली हो भनेर भन्छ। त्यसपछि फिन ब्यालरले अलिकति हुन्छ नि डिफ्रेन्ट अलि फेस सुपरस्टारवाला एक्सप्रेसन देखाएर म मेरो कुराहरू आफ्नो साइडबाट ह्यान्डल गर्छु भनेर चलिदिन्छ। अब डब्लुडब्लुईको प्लान अब खै म चाहिँ केही पनि भनेन, किनभने यतापट्टि डोमिनिक मिस्ट्रियो र फिन ब्यालरको त्यस्तो खतरा ट्रिगर पुल गर्नेवाला अपर्च्युनिटी पनि गुमाइसक्यो होइन, जुन कि त्यो उनीहरूको फ्युड चल्थ्यो त्यहाँ जजमेन्ट डे फुट्नेवाला कति धेरै चान्सेसहरू थियो, तर डब्लुडब्लुईले अहिले त्यो कुनै पनि एङ्गल देखाएको छैन। खै के हो के हो, अब यसको बारेमा चाहिँ अब पछि नै कुरा गरौँला। त्यसपछि आउँछ 8 man tag team match for the number 1 कन्टेन्डरको लागि उसोजहरूसँग म्याच हुन्छ। यो म्याचमा जसले जित्छ त्यसको Alpha Academy versus New Day versus Americanos versus American मेडको बिचमा। अब यो म्याच मैले सोचेको भन्दा क्या रमाइलो लागेको थियो होइन। ओभरअल म्याचहरू हेर्ने बेला चाहिँ जतिको क्राउडहरूले पनि इन्जोय गरेको थियो त्यति नै मैले पनि इन्जोय गरिरहेको थिएँ होइन। अकिरा तोजोवाले क्या डेन्जर पर्फर्मेन्स गर्यो, सबैलाई ह्यान्डल गरिदिन्छ। अनि लास्टमा सबैको कियोस चलिरहेको हुन्छ होइन, एकले अर्कालाई हानिरहेको हुन्छ, ओटिसले पनि क्लोज लाइनहरू हान्छ, सम्हालिदिन्छ सबैलाई। अनि टिम कोअर्डिनेसन गरेर अकिरा तोजोवाले आफ्नो फिनिसर हानेर अल्फा एकाडेमी नम्बर 1 कन्टेन्डर हुन्छ उसोजहरूसँग लड्नको लागि। यो चाहिँ मैले एक्सपेक्टै गरेको थिएन होइन, यो चाहिँ अलिकति सरप्राइजै थियो, खुसी लाग्यो जे भए पनि। अब हुन्छ नि यिनीहरू हेर्ने बेला म्याक्सिनलाई पनि स्पोर्ट दिइरहेको थियो, त्यसपछि यतापट्टि अल्फा एकाडेमीलाई पनि आज दियो, फिन ब्यालरलाई पनि च्याम्पियनसिपवाला फ्युडमा राख्यो होइन। यस्तै बुकिङ एउटा दुईवटा सोहरूमा मात्रै सीमित नगरेर अलिकति लङ टर्मसम्म गऱ्यो भने चाहिँ हेर्नलाई पनि मजै आउँछ है। त्यसपछि आउँछ ब्याक स्टेजबाट अर्को एउटा सानो सेगमेन्ट काबुकी वारियर्स र बेकी लिन्चको बिचमा हुन्छ। भन्नलाई त्यस्तो खासै केही पनि छैन, see you in Royal Rumble भनेर जान्छ। म्याच अफिसियल चाहिँ गरेको छैन, तर मेबी सायद त्यो रोयल रम्बलकै त्यो बिचमा जुन 30 वुमेन्स म्याचहरू हुन्छ अब त्यो त्यसमै सी you भनेर गएको हो कि खै के हो, इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि म्याच गराइदिन्छ कि जस्तो लागिरहेको थियो, तर गराएन। त्यसपछि नेक्स्ट मन्डे नाइट रमा Philadelphia street fight match official हुन्छ, Stephanie Vaquer and Raquel Rodriguez for the WWE women's च्याम्पियनसिपको लागि। अब यो पटक चाहिँ के थाहा रकेल रोड्रिगेजले जित्न पनि सक्छ, किनभने जतिको यो पुस देखाइरहेछ, जतिको त्यो क्यारेक्टर बिल्डअप गरिरहेछ डब्लुडब्लुईले, रकेल रोड्रिगेजलाई सुहाएको पनि छ। अनि सायद अब हुन्छ नि एउटा खतरा पावर हाउस बिल्ड गर्न सक्छ रमा रकेल रोड्रिगेजलाई डब्लुडब्लुईले चाह्यो भने। त्यसपछि फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ भिजनको, पल हेमनले फोनमा खै कोसँग कुरा गरिरहेको एङ्गल पनि देखाइरहेको हुन्छ। त्यसपछि रोयल रम्बलमा अब सबैजना मेम्बर छ, जित्ने त एकजनाले मात्रै हो, अनि त्यही कुराको डिस्कसन चलिरहेको हुन्छ त्यहाँ। लोगन पलले अलिकति दिमाग लाउँछ, हामी सबैजना रोयल रम्बलमा छौँ, मिलेर काम गर्नुपर्छ, अनि लास्टमा एकजना मात्र विनर हुनसक्छ जुन कि ब्रन ब्रेकर नै हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। त्यो कुरामा सबैले एग्री पनि गर्छ। अब जे होस् यतापट्टि चाहिँ कुनै पनि त्यस्तो खासै एङ्गल देखाएको छैन, अहिलेलाई चाहिँ ठिकै छ भन्नेवाला हुन्छ नि त्यो फोकस गरिरहेको। तर रोयल रम्बलमा जे पनि हुनसक्छ, किनभने रोयल रम्बलमा अभियसली कोही पनि त्यत्रो म्याच गरेर आफू बाहिर गएर अर्कोलाई त कसैले पनि जिताउँदैन, सुरुमै बाहिर गयो भने त अब जे पनि हुनसक्छ, नत्र भने यदि सबै मेम्बरहरू त्यहाँ छ तर लास्ट लास्टतिर छ भनेपछि कोही न कोहीले चाहिँ धोका दिन्छ या त केही न केही मिसअन्डरस्ट्यान्डिङ भएर प्रब्लम क्रिएट हुन्छ, जुन कुरा चाहिँ एडम पियर्सलाई एकदमै खुसी बनाउनेवाला छ, किनभने उसको प्लान भनेको भिजनलाई फुटाउनु नै हो जस्तो लागिरहेछ है मलाई। त्यसपछि आउँछ आजको सोको main event, CM Punk versus AJ Styles for the WWE World च्याम्पियनसिपको लागि। स्लो पेसमा स्टार्ट हुन्छ। सुरुबाट एजे स्टाइल्स एन्ड सिएम पङ्कको चान्स एकदमै लागिरहेको हुन्छ। दुवैजनाले काउन्टर रिभर्सहरू गरिरहेको हुन्छ एकअर्काको मुभहरूमा। यो एजमा पनि दुवैजनाले क्या डेन्जर पर्फर्मेन्स दिइरहेको थियो होइन। This is असमवाला चान्स गरिरहेको हुन्छ, दुवैको मुभ्सहरूमा किक आउट पनि गरिरहेको हुन्छन्। सिएम पङ्कले रिङ साइडमा जिटिएस पनि हानिदिन्छ होइन, तर दुवैजना बाहिर हुन्छ। सिएम पङ्कले लग्ने ट्राई गर्छ सुरुमा, तर काउन्ट 6 हो कि 7सम्म पुगिसकेको हुन्छ, त्यो भएर जान्छ भित्र। एजे स्टाइल्सले पनि 9 काउन्ट बिट गरेर चाहिँ रिङभित्र छिरिसक्छ। अनि त्यो देखेर सिएम पङ्क हल्का खुसी पनि हुन्छ, किनभने सिएम पङ्कलाई उसलाई पिन गरेरै जित्नु पर्ने छ नि त, अनि त्यो भएर पनि होला सायद। एजे स्टाइल्सले पनि स्टाइल क्ल्यास हानिदिन्छ, त्यसमा सिएम पङ्कले किक आउट गर्छ। जस overall match perfect wrestling wise, अनि क्राउडहरूको पनि रियाक्सनहरू सुनेर चाहिँ यो म्याच दामी नै बनाइसकेको थिएँ। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि पन्चेसहरू, किकहरू एकअर्कालाई एक्सचेन्ज गरिरहेको हुन्छ। जिटिएस र स्टाइल क्ल्यासहरू पनि हान्न खोजिरहेको हुन्छ, तर दुवैजनाको हालत खराब भएर हान्न सकिरहेको हुन्न। त्यही मोमेन्टमा फिन ब्यालर आएर इन्टरप्ट गर्छ, म्याच ड्र हुन्छ। सिएम पङ्कलाई दुई पटक ब्यारिकेडको थ्रु ड्रप किक पनि हान्छ, रिङमा 3 पटक कुप दे ग्रेस पनि हानिदिन्छ, हालत खराब गरिदिन्छ सिएम पङ्कको। अनि त्यसपछि लास्टमा स्ट्यान्ड टल गर्छ। फेस सुपरस्टार होला, डब्लुडब्लुईले अलिकति बढी फेसवाला एङ्गलतिर लगेर पुस देला भनेको हिलवाला क्यारेक्टरमै फ्युड कन्टिन्यू गर्ने भयो। अब सिएम पङ्कको भिजनसँग अहिलेलाई स्टोरी लाइन होल्डमै राखिदिइसक्यो जस्तो लाग्यो मलाई। फिन ब्यालरसँग नै फ्युड कन्टिन्यू गर्छ होला। अब जे भए पनि फिन ब्यालरलाई यो जजमेन्ट डेकै वरिपरि घुमाउनु भन्दा पनि एउटा सोलो रन दियो भने झन् बवालै हुन्छ होला। त्यसपछि आजको र अफ एयर जान्छ। जस आजको ओभरअल सो हेर्ने बेला चाहिँ मलाई एकदमै रमाइलो लाग्यो भनौँ। रोयल रम्बल अब आउने स्याटरडे छ, त्यो हुँदाहुँदै पनि यिनीहरूले आजको सोको बुकिङ एकदमै हुन्छ नि सोचेर अलिकति स्टोरी लाइनहरू पनि प्रोग्रेस गराएर नयाँ फ्युड पनि स्टार्ट टाइपको हुन्छ नि त्यो फ्युडहरू बुकिङ गरेको जस्तो लाग्यो मलाई। यस्तो पिएलईहरू नजिक आइरहेको बेला त्यसको वरिपरिको एपिसोडमा जस्ट मेन मेन म्याचेसहरू हाइप गर्नको लागि कुनै मुभमेन्टहरू गराइदिने, म्याचहरूमा चाहिँ फोकस कम गर्ने अथवा स्टोरी लाइनमा चाहिँ फोकस कम गर्ने गर्छ नि त डब्लुडब्लुईले। अब त्यो कुरा चाहिँ आजको सो हेरेर लागेन। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 4 स्टार भन्छु म। एजे स्टाइल्सहरूको म्याच दामी थियो, नम्बर 1 कन्टेन्डरवाला म्याच पनि दामी थियो, ब्याक स्टेजको सेगमेन्टहरू पनि दामी थियो, गुन्थरको इन्टरभ्यूको त झन् कुरै नगरौँ, त्यो त जहिले बवालै हुन्छ। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video which is Royal Rumble prediction 1-2 दिनमा है त।